रन्जना महीनालीको कडवा सच निक्लियो बाहिर। तपाई अहिले हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल र म छु तपाईको साथमा कमल नेपाली। सो जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने बटनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरुवात गरौँ यो भिडियोबाट।
रवि रुवालीको आत्महत्याको पूरा जानकारीको लागि हामीसँग बन्दै गर्नुहोला। आफ्नै बुढीले एयरपोर्टमा रिसिभ गर्न जाँदा अंगालो हाल्न पनि दिएनन्। रवि रुवालीको आत्महत्याको प्रकरणको पूरा विवरण। किन गरे आत्महत्या? रन्जना महीनाली हत्यारा नै हो। हेटौडाकी रन्जना महीनाली 3 वर्षअघि माघ महिनामा अस्ट्रेलिया जाने तयारीमा थिइन्। कागजदार बनाएपछि काम सकिएको थियो। त्यस समयमा घरमा विवाहको कुरा चल्यो। उनी विवाह गर्न राजी भइन्। आमा सिर्जना महीनाली राम्रै केटा पाएको बताएपछि चितवनको राप्ती नगरपालिका 27 वर्षीय रविकान्त रुवालीसँग विवाह हुने पक्का भयो। दुवै पक्षले रन्जना र रविकान्तको बिहे गर्न फागुन 3 गते लगन जुराए। 2074 साल फागुन 3 गते रन्जना र रविकान्तको बिहे भयो। बिहे लगत्तै घरपरिवारको सल्लाहमा रन्जना पढ्नको लागि अस्ट्रेलिया गइन्। अस्ट्रेलिया पुगेपछि रन्जना र रविकान्तबीच राम्रै कुराकानी भइरहन्थ्यो। पतिपत्नीबीच कुराकानीको क्रम 6 महिनासम्म राम्रैसँग चल्यो। त्यसपछि कुराकानी पतालिँदै गयो। रन्जनाले रविकान्तलाई आफू कलेजमा व्यस्त हुने भएकाले कुराकानी गर्न समय नमिल्ने गरेको बताएकी थिइन्। रविकान्त पनि चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल चलाउँदै आएकाले व्यस्त हुन थाले। रन्जना महीनाली पनि कलेजका कारणले व्यस्त भएको हुनसक्ने रविकान्तले अनुमान गरे। महिनाको अन्तिम अन्तिमतिर रन्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनापिच्छे 2800 अस्ट्रेलिया डलर पठाउँदै आएका थिए। परिवार स्रोत अनुसार रविकान्तले 3 वर्षीय अवधिमा 40 लाख नेपाली रुपैयाँसम्म पठाएका थिए। पत्नी विदेशमा भए पनि रविकान्तको ससुरालीसँग राम्रै सम्बन्ध थियो। सासू ससुराले आफ्नै छोरासरह माया गर्ने भएकाले रविकान्त निकै खुसी थिए। भदौ महिना ससुरालीको हात भाँचिएपछि रविकान्तको हेटौडा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। मङ्सिरमा दिदीको बिहे हुने भएपछि रन्जना अस्ट्रेलियाबाट घर फर्किने भइन्। तर रन्जना फर्किनेबारे रविकान्तले सुइँकोसम्म पाएनन्। एक वर्षअघि रविका भाइ रन्जनाका देवरको बिहेमा नआएकोले यसपालि दिदीको बिहेमा पनि नआउने रविकान्तले अनुमान लगाएका थिए। रन्जनाले फेसबुकमा नेपाल आउने कुरा लेखेपछि मात्र रविकान्तले उनी विवाहमा आउने कुरा थाहा पाए। रन्जनाको व्यवहारले रविकान्त खिन्न थिए। पत्नी विदेशबाट आउने भएपछि रवि ससुरालीलाई खबरै नगरी काठमाडौँ पुगे रन्जनालाई रिसिभ गर्नको लागि। रन्जना काठमाडौँ पुग्ने साँझ 8 बजे रवि विमानस्थलमा गए। रन्जनालाई रविकान्तले अँगालो गर्न खोजे तर रवि झसङ्ग भए। रन्जनाले रविलाई भनिन्, मलाई नछुनुहोस्, यदि छोएमा पुलिस केस गरिदिन्छु। विमानस्थलबाट ट्याक्सीमा बाहिर जाने कुरामा पनि विवाद भयो। रन्जनाले शर्त राखिन्, यदि मलाई हेटौडा लैजाने भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु। रन्जनाको शर्त अनुसार रविकान्तले उनलाई ससुरालीमा पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन घर फर्किन्। मङ्सिर 4 गते पत्नी रन्जनाकी दिदीको बिहे भएकाले उनी बिहानै ससुराली पुगे। उनी विवाहमा सहभागी भए तर विवाहमा रन्जनाले उनीसँग फोटो खिच्न पनि मानिनन्। मङ्सिर 5 गते विवाहको पार्टी थियो। सबै सहभागी त्यहाँ थिए। मङ्सिर 6 गते बिहान रविकी सासूले छोरी रन्जनालाई घर जान भन्दै सम्झाउन खोजिन्। रविले पनि घर लैजान खोजे तर रन्जना जान मानिनन्। मङ्सिर 13 गते रन्जना अस्ट्रेलिया फर्किने थिइन्। पत्नी रन्जनाले नमानेपछि रवि एक्लै मङ्सिर 7 गते चितवन राप्ती नगरपालिका भण्डारीस्तरी घर फर्किए। घरमा आमा विमलाले सोधिन्, बुहारी किन नआएको? रविले कुरा लुकाउँदै भोलिपर्सि आउने जानकारी दिए। रवि मङ्सिर 9 गते फेरि ससुराली गए तर रन्जना अझै तर जान मानिनन्। त्यसपछि दुवैबीच झगडा भयो। रवि त्यही राति फेरि एक्लै घर फर्किए। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकै सडकमा पल्टिएको अवस्थामा भेटिइन्। रविलाई भक्तपुर अस्पतालमा भर्ना गरियो। रविले विष सेवन गरेबारे अस्पतालमा लगेपछि आमा विमला र बुवा चन्द्र रुवालीले थाहा पाए। उपचार क्रममा रविको मृत्यु भयो। मृत्यु हुनको रन्जनाको दुर्व्यवहारका कारणले रविको मृत्यु भएको थियो भन्दै बुवा चन्द्रकला रन्जना र जिल्ला प्रहरी कार्यालय चितवनको आत्महत्या दोस्राका गरेको अभियोगदा उजुरी दिए। रन्जनाको रविका आफन्तले जाहेरी दिएपछि हामीले पक्राउ गरेको हौँ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवर्तन प्रहरी नायक परिस्थिति डिएसपी एकनारायण कोइरालाले भने, अहिले हामीले अनुसन्धान गरिरहेका छौँ। छोराजस्तै थिए ज्वाइँ। ससुरालीका हरेक कुरामा रविकान्तले सघाउने गर्थे। दुःखमा पनि साथ दिएका थिए उनले। त्यसैले रवि ज्वाइँलाई छोराजस्तै मान्ने गरेको सासू सिर्जना मैनालीले बताइन्। उहाँको छोराजस्तै हुनुहुन्थ्यो। हामी दुवैजनाको झगडा भएको थाहा पाएका थिएनौँ। छोरीलाई रिसिभ गर्न काठमाडौँ जाँदा के भयो कुन्नि, मैनालीले लोकतान्त्रिक भनिन्। घटना ठ्याक्कै फिल्मीजस्तै लाग्छ। वैदेशिक रोजगारी र अनुसन्धान गर्न विदेश जाने क्रम बढ्दै जाँदा त्यसैले निम्त्याएको समस्याको यो एउटा रूप हो। गल्ती सबै केटा र केटी दुवैबीच भए तापनि मृत्यु भइसकेपछि रन्जना मैनालीलाई नै दोषी ठहराइएको छ र नेपाल पुलिसको आकस्मिक जानकारी पाउनका लागि सबै न्युज सुन्दै गर्नुहोला। यति भन्दै अहिले पनि छुटिन्छौँ, तपाईँले सुन्दै गर्नुहोला। यस्तै यस्तै न्युज लिएर आउँदै गर्नु।